What is the full form of API? अनलाइनमा नि बोलौँ है, अनलाइनको लागि सोधेँ मैले, अफलाइनको लागि मात्रै सोधेँ छैन।
Application program interface.
Application programming interface
Programming interface.
के त अब त्यो भने चाहिँ के हो खास, किन बनाएको होला त्यो?
Data तान्नु
डाटा तान्नलाई,
हजुर।
डाटा तान्न मात्रै मिल्छ, पठाउन चाहिँ मिल्दैन।
डाटाबेससँग कनेक्ट गर्नलाई।
के को लागि हो थाहा छ? दुईवटा सर्भर कनेक्ट गर्नको लागि हो। तपाईँले इसेवा चलाउनु भएको छ? चलाउनु भएको छैन पक्कै पनि होइन? इसेवाबाट तपाईँले ब्याङ्कमा पैसा पठाउन मिल्छ, ट्रान्सफर गर्न अर्को ब्याङ्कको एकाउन्टमा मिल्छ?
हुन्छ।
त्यो पैसा इसेवा गएर ब्याङ्कमा जाने कि सिधै ब्याङ्कमा जाने हो?
हजुर।
त्यो पैसा जुन इसेवाबाट तपाईँले पठाउनु भयो कसैको ब्याङ्कको एकाउन्टमा, त्यो पैसा इसेवामा गएर ब्याङ्कमा जाने कि सिधै ब्याङ्कमा जाने हो?
फेरि ब्याङ्कमै जाने।
ब्याङ्कमा पठाएपछि
सिधै ब्याङ्कमा जाने हो होइन? कसरी सम्भव भइरहेको छ त्यो? गर्दा केले गर्दा सम्भव भइरहेको?
एपिआई।
एपिआईले गर्दाखेरि है। किनकि हामीले अब इसेवा पठाएर फेरि इसेवाबाट उता पठाउनु चाहिँ होइन, त्यो सिधै केमा जान्छ? ब्याङ्कको सिस्टममा जान्छ। दुईवटा सर्भर कनेक्ट भयो कि भएन एउटै सिस्टमबाट? भयो नि होइन? भयो। त्यसलाई नै के भन्ने हो? एपिआई। र एपिआई बनाइसकेपछि चाहिँ के गर्न मिल्छ भन्दाखेरि एपिआईको डाटा चाहिँ मोबाइलबाट पनि हेर्न मिल्छ है। मोबाइल एप्लिकेसन भन्ने त थाहा छ नि तपाईँलाई होइन? एन्ड्रोइड चलाउनु भयो होला, आइफोन चलाउनु भयो होला, थाहा छ सबै है। तपाईँको त्यो डाटा दराजको एउटा सिस्टम छ, दराजको सिस्टम चाहिँ वेबमा देखिने कन्टेन्ट र मोबाइलमा देखिने कन्टेन्ट एउटै हुन्छ कि हुँदैन? हुन्छ नि। के गर्ने त? त्यो केले गर्दा सम्भव भएको थाहा छ? एपिआई। ब्याकएन्डमा चाहिँ के बनाएको छ? एपिआई। र त्यो एपिआईको डाटा चाहिँ हामीले के गर्न मिल्छ? जुनसुकैको फ्रेमवर्कबाट पनि के गर्न मिल्यो? हेर्न मिल्यो। फ्लटरबाट पनि हेर्न मिल्यो, रियाक्ट नेटिभबाट पनि मोबाइल एप्लिकेसनमा हेर्न मिल्यो, वेब एप्लिकेसनको लागि रियाक्टबाट पनि हेर्न मिल्यो, एङ्गुलर जेएसबाट पनि हेर्न मिल्यो, भ्युजेएसबाट पनि हेर्न मिल्यो है। त्यो कारणले हो एपिआई। र हामीले चाहिँ यसमा पढ्ने भनेको रेस्ट एपिआई हो। रेस्ट एपिआईमा जानुभन्दा अगाडि चाहिँ हामीले चाहिँ नर्मल्ली एउटा डिजाइन हुन्छ, त्यो डिजाइन चाहिँ सिक्नुपर्ने हुन्छ यसको चाहिँ है। बुझिन्छ यहाँसम्म है? रेस्ट एपिआई र आरइएसटी भनेको के रहेछ एकचोटि हेरेर आयो है त।
REST.
आरइएसटी एपिआई भनेको के रहेछ? एपिआई भनेको थाहा भयो, आरइएसटी भनेको चाहिँ के रहेछ त? केमा काम हुने रहेछ, कस्तो हुँदो रहेछ, एकचोटि हेरेर चाहिँ आउने,
रेस्टफुल एपिआई कि रेस्ट एपिआई?
एउटै हो।
एउटा।
ठिक छ यहाँसम्म? ल अब जाउँ, एउटा हुन्छ यहाँ एमबिटी डिजाइन। के त अब एमबिटी भनेको? एम भनेको के हो?
Models view, model view.
Model होइन? मोडल भनेको के हो? स्केमा भनेको स्ट्रक्चर है। भनेको अब तपाईँले डाटाबेसको टेबलहरू बनाउनु पर्ने हुन्छ होइन है। टेबलको स्ट्रक्चर चाहिँ हामीले डाइरेक्ट डाटाबेसमा गएर बनाइराख्नु पर्दैन, यदि ज्याङ्गो युज गरेको छ भने चाहिँ है। फ्रेमवर्कबाट चाहिँ सिधै हामीले के गर्नु मिल्छ, स्केमा चाहिँ मोडल चाहिँ सिधै त्यो कोडमा लेख्न मिल्छ, अनि त्यो कोडलाई चाहिँ माइग्रेट गरेर पठाउन मिल्छ। भनेको मोडल भनेको केसँग रिलेटेड हुँदो रहेछ त? डेटाबेस। डेटाबेस चाहिँ युज गर्ने के हो त हामीले? एसक्युएल है। नो एसक्युएल भनेर मङ्गोडिबी पनि हुन्छ उनलाई, तर हामीले युज गर्ने के हो त हाम्रो कोर्समा चाहिँ? एसक्युएल। र एसक्युएलको पनि एउटा अब एप्लिकेसन हुन्छ सबै, एसक्युएल सर्भर होइन, ओराकल, माइएसक्युएल भनेर हुन्छ। त्यसमा पनि युज गर्ने हामीले के हो त? माइएसक्युएल। र एसक्युएल पनि प्रोग्रामिङ ल्याङ्ग्वेज हो है, बुझ्यौ? एसक्युएल पनि के हो? Programming language. SQL भनेको स्ट्रक्चर क्वेरी ल्याङ्ग्वेज, बुझ्यो हो? लेख्नु चाहिँ पर्दैन भनेपछि सबै आउँछ क्या हो है। एसक्युएल भनेको के हो? Structure query language. यो त भयो मोडल। भी भनेको के त? के हो त यो?
डाटालाई हेर्नु।
नर्मली भ्युज भनेको त स्क्रिनमा देखिने कन्टेन्टलाई बुझिन्छ होइन, यहाँ चाहिँ होइन है।
हजुर।
अनि भ्युजमा के हुँदो रहेछ त? All the function in project. अब फङ्सन भनेको के? फङ्सनको कुरा आयो। What is mean by function? Tell me. पढायो नि सबै कुरा होइन?
भयो।
जाभास्क्रिप्टमा अब के गर्छ, फङ्सनबाट युज डिफाइन गर्न मिल्थ्यो, कन्सट्यान्टबाट युज गर्न मिल्थ्यो, अब पाइथनमा डिइएफबाट युज गर्न मिल्थ्यो होइन। What is mean by function?
कोडलाई सजिलो बनाउन चाहिँ मल्टिपल टाइम युज गर्न मिल्ने।
कोडलाई चाहिँ क्लिन गर्न।
त्यसरी भनेको हुन्छ। फङ्सन भनेको काम होइन, सिम्पल वर्डमा भन्नु पऱ्यो भने फङ्सन भनेको के हो?
त्यो।
काम होइन। स्क्रिनमा कन्टेन्ट देखिरहेको छ, फङ्सन हो कि होइन? हो हो, लाइट बलिरहेको छ, फङ्सन हो कि होइन? हो नि होइन। म बोलेको नि फङ्सनै होला नि है।
हजुर।
भनेको जे कुरा गर्छौँ हामीले सबै कुरा के हो त?
हजुर।
फङ्सन है। अब के हुन्छ त वेबसाइटमा फङ्सन भनिदिनु मलाई, अब के के हुन्छ फङ्सन वेबसाइटमा?
त्यही हुन्छ अनक्लिक।
फेसबुक चलाउनु भएको छ? तपाईँले म्यासेज पठाउनु पनि मिल्छ होइन?
पठाउनु।
मिल्छ नि, डिलिट गर्न पनि मिल्छ नि, मिल्छ। फ्रेन्ड रिक्वेस्ट पठाउनु पनि मिल्छ, पोस्ट गर्न पनि मिल्छ, पोस्टलाई एडिट गर्न पनि मिल्छ, डिलिट गर्न पनि मिल्छ, फाइल अपलोड गर्न पनि मिल्छ, सबै के हो?
हजुर।
फङ्सन है। र फङ्सन बिना कुनै पनि वेबसाइट बन्नेवाला छैन। यो कुरा चाहिँ पहिलेदेखि क्लियर हौँ है सबैजना। है, फङ्सन चाहिँ कम्पलसरी नै चाहियो। फङ्सन आउँदैन भने बन्ने भनेको स्ट्याटिक वेबसाइट हो होइन, हो कि होइन? तपाईँलाई त थाहा छ होला स्ट्याटिक र डाइनामिकको डिफ्रेन्स बिट्विन के हो। स्ट्याटिक वेबसाइट भनेको के हो र डाइनामिक वेबसाइट भनेको के हो? यदि कन्टेन्टहरू चेन्ज भइरहेको छ भने चाहिँ त्यसलाई के भनिन्छ? डाइनामिक। जस्तै दराजको भयो होइन, कसैले ब्लग बनाएको छ जस्ता तस्तै त केही पनि चेन्ज गर्न मिल्दैन, म्यासेज पठाउनु मिल्दैन, केही गर्न मिल्दैन भने त्यो के भयो त? स्ट्याटिक। बुझिन्छ? मोडल भ्युज। अब टी भने चाहिँ यो अनलाइनमा आएको बोल्ने गरौँ है, के हो मेरो आवाज नआएको कि नसुन्ने हो? टेम्प्लेट है, के त टेम्प्लेट भने?
Design.
UI होइन, के भन्छ युआईलाई?
User
user interface. User इन्टरफेसमा गर्ने के हो त हामीले?
design.
जुन फङ्सनबाट डाटाबेसमा डाटा पठाएको हुन्छ त्यो डाटाको फङ्सनबाट चाहिँ पास गर्ने हो कि होइन? हो ए, जुन कन्टेन्ट दराजमा प्रोडक्टहरू देखिरहेको हुन्छ नि, देख्नु भएको छ नि होइन, त्यो कन्टेन्टको सबै डाटा चाहिँ केमा स्टोर भएर बसेको हुन्छ त? डाटाबेसमा। त्यो डाटाबेसको कन्टेन्टलाई चाहिँ त्यही फङ्सनबाट चाहिँ के गर्ने हो त? टेम्प्लेटमा पठाउने अनि टेम्प्लेटमा युज गर्ने हो। बुझिन्छ? के रहेछ त एमबिटी डिजाइन भनेको? मोडल, भ्यू, कन्ट्रोलर भ्युज नलेखौँ अनि टेम्प्लेट। यो ज्याङ्गोमा चाहिँ एमबिटी छ होइन। तपाईँ नर्मल प्रोग्रामिङमा जानुभयो, अरू कुनै युज गर्नु भएको थियो यहाँभन्दा अगाडि चाहिँ, त्यहाँ चाहिँ के हुन्छ? एमबिसी हुन्छ है।
एमबिसी हजुर।
यो चाहिँ मोडल भ्यू कन्ट्रोलर।
कन्ट्रोल।
यहाँ चाहिँ ठ्याक्कै छ, मोडल भनेको डाटाबेस भयो, भ्यू भनेको युआई हुन्छ, सी भनेको फङ्सनहरू भयो है।
हजुर।
यहाँ चाहिँ ठ्याक्कै यसैसँग रिलेटेड गरेको हुन्छ, तर अलिकति फरक चाहिँ छ यो, ठिक छ। ल, यो भयो एमबिटी डिजाइन। एमबिटी डिजाइनबाट चाहिँ एपिआई चाहिँ बनाइँदैन। त्यसपछि हामीले एमबिटी डिजाइनको एउटा प्रोजेक्ट सकेपछि हामीले युज गर्छौँ एपिआई बनाउन है। एपिआई भनेको त एप्लिकेसन प्रोग्रामिङ इन्टरफेस।
इन्टरफेस।
र एपिआई बनाउँदाखेरि तपाईँ यदि ब्याक एन्ड डेभलपर हो भने चाहिँ तपाईँले फ्रन्ट एन्ड केही पनि गर्नु पर्दैन है, बुझ्नुभयो? जस्तै तपाईँले कुनै रियाक्टमा कुनै एपिआई त युज गर्नुभयो होला नि त, कसैले बनाइदिएको होइन है, त्यो एपिआई बनाएर छोड्दै पुग्छ। डकुमेन्टेसन चाहिँ गराइदिनु पऱ्यो, युआरएल के के हुन्छ भन्ने कुरा त्यति बनाएर छोडे हुन्छ। अब तपाईँले कम्पनीमा गएर सबै काम गर्नुपर्छ भन्ने हुँदैन, तपाईँलाई दिँदैन दिँदैन। त्यो दिने भनेको भर्खरै स्टार्टअप कम्पनीमा मात्रै हो। यो कुरा चाहिँ ख्याल गर्नु है। तपाईँलाई सबै काम अराउने भनेको कहाँ हो त? स्टार्टअप कम्पनीमा। तपाईँलाई ठुलो कम्पनीमा दिँदै दिँदैन। एप्लिकेसन प्रोग्रामिङ इन्टरफेस यो चाहिँ अब एपिआई बनाउनु भयो भने तपाईँले फ्रन्ट एन्ड चाहिँ छुनु पनि पर्दैन है। यदि तपाईँलाई इन्ट्रेस्ट लागेन भने चाहिँ, अब लाग्यो भने त गर्न पाइयो, सबै काम गर्छ भने पनि पाइयो नि होइन, तर त्यति टाइम चाहिँ पुग्दैन हेर है। डेडलाइन हुन्छ, डेडलाइन अनुसार चाहिँ काम चाहिँ गर्नुपर्छ, ठिक छ। सुरुमा चाहिँ हामीले एमबिटी डिजाइन पढ्छौँ, त्यसपछि के पढ्ने रहेछ? एपिआई। एपिआई भनेको के हो त? एउटा ल्याङ्ग्वेज इन्डिपेन्डेन्ट एउटा सर्भर हो। अब एपिआई चाहिँ हामीले अब ज्याङ्गोबाटै बनाउनु पर्छ भन्ने चाहिँ हुँदैन। तपाईँले जाभाबाट पनि बनाउनु पाउनुहुन्छ, लारावेलबाट पनि बनाउनु मिल्छ है। लारावेलको त अप्सन धेरै छ, सिम्फोनी के के छ है, त्यसले बनाउनु मिल्छ। अनि डट नेटबाट पनि बनाउनु मिल्छ, त्यो तपाईँको एक्सप्रेस जेएसबाट पनि बनाउनु मिल्छ है। अब ज्याङ्गोबाट मात्र मिल्छ भन्ने चाहिँ होइन। योभन्दा अगाडि जानको लागि चाहिँ अब कन्टेन्ट त लेख्नुपर्ने होला नि त, कोड होइन, यत्तिकै त हुँदैन। योभन्दा अगाडि जानको लागि चाहिँ तपाईँलाई चाहिँ पाइथन चाहिँ आउनु पऱ्यो है।
लुपहरू चाहियो, फङ्सन चाहियो, चाहियो छैन, अब्जेक्ट ओरिएन्टेड कन्सेप्ट चाहियो, त्यति हो। अब्जेक्ट ओरिएन्टेड त आउँछ नि, के हो इनहेरिटेन्स भने?
सिङ्गल र मल्टिपल इन्हेरिटेन्स हुन्छ सर। प्यारेन्ट क्लासमा त लिने चाइल्ड क्लासमा।
भनेको चाइल्ड क्लासले चाहिँ प्यारेन्टको प्रोपर्टी चाहिँ एक्सेस गर्न मिल्छ होइन, त्यही होइन र? त्यही हो जस्तो लाग्छ मलाई चाहिँ होइन, तिमी के बुझ्यौ त्यही हो ल। अब यसको लागि चाहिँ अब फ्रेमवर्क गरिसकेपछि तपाईँलाई के थाहा पाउनु पऱ्यो तपाईँले भन्दा एउटा यसको डकुमेन्टेसन हुन्छ, डकुमेन्टेसन चाहिँ फलो गर्ने बानी चाहिँ बसाल्ने अहिलेदेखि। क्लासमा त खासै नपर्ला होइन गर्दाखेरि, तर बानी चाहिँ बसाल्नुपर्छ, किनकि यो चाहिँ अब 6 महिना अथवा 1 वर्षमा नयाँ नयाँ कुरा आइरहेको हुन्छ, त्यो अप टु डेट त हुनु पऱ्यो। त्यसको लागि चाहिँ जानु कहाँ भन्दाखेरि djangoproject.com। Mac user कोही हुनुहुन्छ यहाँ? छ कोही? अनलाइनमा छ कोही? के थाहा होइन, चुप्प लाएर बसेपछि। ल के छ, Django makes it easier to build better web apps more quickly and with less code. है अब ज्याङ्गो युज नगरे पनि गराउनु मिल्छ, अरू पनि अप्सन हुन्छ है उनलाई चाहिँ, तर फ्रेमवर्क युज गर्नुको रिजन चाहिँ के हो भन्दा काम चाहिँ छिटो होस्। खासै जति पनि फ्रेमवर्क र लाइब्रेरी छ नि, यो सबै कम्पनीले आफ्नो सजिलोको लागि मात्रै गराएको हो, बुझ्यो हो? कम्पनीले चाहिँ कुनै पार्टिकुलर कम्पनीले चाहिँ आफ्नो सजिलो लागि बनाएको, पछि चाहिँ के भयो त ओपन सोर्स गरिदिएपछि सबैले त्यसैलाई सजिलो हुन्छ भनेर युज गरेको मात्रै। रियाक्ट पनि पढ्नु भयो, रियाक्ट त फेसबुकले आफ्नो लागि त बनाएको हो, सबैमा युज हुन्छ कि हुँदैन अहिले चाहिँ है। तर तपाईँले पनि बनाउन मिल्छ पछि गएर राम्रोसित गर्नुभयो भने चाहिँ है, गराउन सकिन्छ नसकिने होइन, तर त्यसको लागि त्यही अनुसारको मिहिनेत चाहिँ चाहियो। अब यसको लागि चाहिँ अब पाइथन त चेक गर्नुपर्ने होला, छ कि छैन? पाइथन छ? केबाट गरेको? जुपिटरबाट गरेको कि भिएस कोडबाट गरेको?
Yes.
ल सिएमडी खोलौँ त ल यहाँ गएर। ल पाइथन लेख्नु पऱ्यो, हाइफन हाइफन भर्जन। मेरोमा त 3.11 रहेछ, अब तपाईँकोमा कति छ?
सेम छ।
छ प्रदीप कुमार यादवजी अनलाइनमा हुनेहरूको छ कि छैन?
छ।
ल यसपछि ज्याङ्गो इन्स्टल गर्नुपर्ने होला नि त होइन। र यहाँ चाहिँ के हुन्छ भन्दा रियाक्ट जस्तो हुँदैन, तपाईँले पिप इन्स्टल ज्याङ्गो गर्नुभयो भने ग्लोबलले नै इन्स्टल हुन्छ। यहाँ के गर्नु पऱ्यो? पिप इन्स्टल के त ज्याङ्गो। मेरोमा त रिक्वायरमेन्ट अलरेडी सेटिस्फाइड भन्ने होला, तपाईँकोमा के भन्छ? यो ग्लोबलले नै इन्स्टल भएको भएर अलरेडी सेटिस्फाइड भन्ने हो है यो पिप इन्स्टल ज्याङ्गो। ठिक छ, यहाँसम्म बुझाएको छ। अब पिआइपी चाहिँ अब पाइथनको 3.9 देखि कति माथि चाहिँ इन्स्टल गर्नु पर्दैन, अटोमेटिक त्यससँग इन्टिग्रेट भएर आइसकेको हुन्छ है। पहिला पहिला चाहिँ गर्नु पर्थ्यो, अहिले चाहिँ पर्दैन। तपाईँहरूलाई यदि डाटा साइन्सतिर पनि जानु मन छ, इन्ट्रेस्ट छ भने चाहिँ नम्पाई र पान्डा चाहिँ हेर्दै गर्नु है पाइथनको चाहिँ है। नम्पाई भनेको म्याथमेटिक्स हो, पान्डा भनेको चाहिँ डाटा क्लिनिङ कसरी गर्ने भन्ने कुरा हो है। भयो यहाँसम्म सबैको भइरहेछ होला होइन?
सर, स्ट्रिमिङ हटाउनु भएको छ?
हजुर
छैन सर, स्ट्रिमिङ हटेको थियो।
हटाएछ र हटाएको छैन?
आएछ, आयो अहिले।
पिप इन्स्टल ज्याङ्गो है। यहाँसम्म त ठिक छ नि होइन सबैजनाको? भयो। ल यो इन्स्टल भयो कि भएन चेक गर्नुको लागि चाहिँ ज्याङ्गो लेख्नु, हाइफन एडमिन लेख्नु है। त्यसको जति पनि प्रोपर्टी हुन्छ सबै आउँछ यहाँ ज्याङ्गो एडमिन।
छ त्यहाँ अप्सन चेक छ, कम्पाइल मेसेजेस छ होइन,
सर, मेरोमा चाहिँ के डाउनलोड भइरहेछ?
डाउनलोड भइरहेछ।
मेरो चाहिँ किन नआयो?
एकचोटि के गर्नु भन्दा अनलाइनमा कतिजनाको आयो यो?
सर आयो मेरो चाहिँ।
के गरौँ भन्दाखेरि तपाईँ यो पिसीमा गएर इन्भाइरोमेन्ट भेरिएबलमा जानु, तपाईँ प्रोपर्टिजमा गएर दिस पिसीको प्रोपर्टिजमा गएर इन्भाइरोमेन्ट भेरिएबलमा जाने। कहाँ हुन्छ यो? एडभान्स सिस्टम सेटिङमा होइन छ। त्यसपछि यहाँ इन्भाइरोमेन्ट भेरिएबल भन्ने छ, यसमा क्लिक गर्नु त ल।
किन आएन?
यो वार्निङले गर्दा नआएको जस्तो लाग्छ मलाई। यस्तो
इन्स्टल भएन होइन,
किन पिसीमा भन्नु
पिसी भनेको यहाँ हो।
हजुर, यसमै छ।
ल एडभान्स कहाँ छ? मैले यति लागेको थियो। पाइथन छ यहाँभित्र, ज्याङ्गो इन्स्टल भएन, हेरौँ त। इन्भाइरोमेन्ट भेरिएबलमा जाऊँ होइन, यहाँ चाहिँ एउटा तपाईँको पाथ देखाउँछ, यहाँ पाइथनको देखाएको छ यो स्क्रिप्ट भनेर। यो पाथभित्र गएर हेर्नु, यसभित्र त्यो एडमिन के अरे पाइथन चाहिँ इन्स्टल भएको छ कि छैन, ज्याङ्गो एडमिन चाहिँ कस्तो देखाउँछ हेर्छु, देखाउँछ है मैले। के गर्नु भन्दाखेरि कहाँ बनाएको थिएँ मेरो सीभित्र, युजर्सभित्र, डेलभित्र होइन, अनि एप डाटा। यो एप डाटा त हिडन डाटा मात्रै देखिन्छ। यहाँ हिडन डाटा गऱ्यो भने चाहिँ भ्यूमा गएर है, हिडन आइटम्स छ नि, यो भए मात्रै देखिन्छ, होइन देखिँदैन। एप डाटामा जानु पऱ्यो, अनि केमा जानु पऱ्यो, लोकलमा जानु पऱ्यो। त्यसपछि के भनेको थियो त्यसले, प्रोग्राम्सभित्र कहाँ गएँ म फेरि, त एप डाटाको लोकलभित्र प्रोग्राम्सभित्र पाइथन यहाँ छ, प्रोग्राम्स अनि पाइथन हुन्छ यहाँ है, पाइथनको भर्जन हुन्छ। त्यसपछि तपाईँले कहाँ गएर हेर्नु पऱ्यो भन्दा स्क्रिप्टमा गएर त्यो स्क्रिप्टको यहाँ ज्याङ्गो एडमिन हुनु पऱ्यो छ, छैन भने चाहिँ काम गर्दैन, इन्स्टल भएन।
एप डाटा
छ त
डाटा
के इन्स्टल भएन त्यो भर्जन चेन्ज भएन त, फेरि यहाँ आएन।
यहाँ छैन यस्तो स्क्रिप्टमा।
अब अर्को कुनै ठाउँमा पाइथन इन्स्टल भएको छ एकचोटि हेर्नु त अगाडि। त्यसै तपाईँको सीभित्र गएर कुनै ठाउँमा पाइथन इन्स्टल भएको छ त्यो हेर्नु त एकचोटि तपाईँकोमा, सबैको दुवैजनाको ठिक छ।
मेरोमा
जसकोमा आयो ठिकै छ होइन। एकचोटि चाहिँ म चाहिँ एकचोटि घर ट्राई गर्नु, भएन भने चाहिँ भोलि भर्चुअल इन्भाइरोमेन्टमा गरौँ है त है। तपाईँ यो पाइथनको चाहिँ इन्स्टलेसन र ऊ चाहिँ मिलेन क्या तपाईँको भर्जन चाहिँ, एकचोटि अनइन्स्टल गरेर ट्राई गर्दा पनि हुन्छ होइन पाइथनै, होइन भने चाहिँ भर्चुअल इन्भाइरोमेन्ट नै गर्नुपर्छ त्यो। ल यति भइसकेपछि तपाईँले प्रोजेक्ट गराउनु पऱ्यो होइन, नयाँ इन्स्टल गर्नु पऱ्यो भने कसरी गर्ने होइन है। त्यसको लागि के गरौँ त भन्दाखेरि डेस्कटपमा जानु पहिला है। डेस्कटपमा गएर एउटा फोल्डर बनाउँ है त। यहाँ चाहिँ एउटा प्रोजेक्ट भनेर राखिदिएँ। यो नाम जे राखे नि हुन्छ, केही फरक पर्दैन। ज्याङ्गो हाइफन प्रोजेक्ट राखेँ मैले ल, ठिक छ। ज्याङ्गो प्रोजेक्ट, ज्याङ्गो एडमिन नभएसम्म काम गर्दैन है त्यसले चाहिँ। अब चाहिँ विन्डोज 11मा चाहिँ यही समस्या आउँछ, दुवैजनामा त्यही नै रहेछ फेरि। ल यति भइसकेपछि यसलाई ओपन गर्नु, सिएमडी ओपन गर्नु त सकिन्छ नि यसमा होइन। के गरौँ भन्दाखेरि ज्याङ्गो एडमिन यो छैन भने त काम गर्दैन, अब त गर्छ र अहिलेको गर्दैन नि त होइन। ज्याङ्गो एडमिन के लेखौँ त भन्दा स्टार्ट प्रोजेक्ट है, ठिक छ। ज्याङ्गो एडमिन स्टार्ट प्रोजेक्ट यदि भएको छैन भने त उसमा नोटप्याडमा चाहिँ लेख्दै गर्नु यो कन्टेन्ट चाहिँ ज्याङ्गो एडमिन स्टार्ट प्रोजेक्ट अनि प्रोजेक्टको नाम के राखिदिएँ त मैले ई-कमर्स ECOMMERCE। ल यसमा रियाक्टमा जस्तो वेट गरिरहनु पर्दैन, भइसक्यो। यहाँ मेरो प्रोजेक्ट ई-कमर्स भयो कि भएन, ठिक छ। यसको लागि कोड के थियो अरे? अब पहिला के लेख्यौँ त टु इन्स्टल ज्याङ्गो होइन, के गर्नु पऱ्यो पिप इन्स्टल है, पिप इन्स्टल ज्याङ्गो अनि to make a new project है। नयाँ प्रोजेक्ट बनाउनु पनि के लेख्ने ज्याङ्गो एडमिन है, ज्याङ्गो एडमिन के लेख्नु पऱ्यो अरे स्टार्ट प्रोजेक्ट अनि प्रोजेक्ट नेम हुनु पऱ्यो होइन। प्रोजेक्टको नाम त जे छ त्यही राख्न पाइएको पाइएन है। ज्याङ्गो एडमिन स्टार्ट प्रोजेक्ट ल यति लेखौँ पहिला है। यो भयो Django admin start project, project name होइन। अब तपाईँले फोल्डर त बनाउनु भयो ई-कमर्स, अब हामीले काम गर्ने यसमा हो है। यसलाई ओपन गरौँ। अब ई-कमर्सभित्र एउटा मेन ई-कमर्स बनाएको हुन्छ होइन। यहाँ यो ई-कमर्स प्रोजेक्ट बनाएको भएर ई-कमर्स हो। हाम्रो चाहिँ यो के हो त बेस डिरेक्टरी हो है। यो ई-कमर्स चाहिँ के हो, यो चाहिँ के हो बेस डिरेक्टरी, यो चाहिँ मेन डिरेक्टरी भयो। यहाँ के के हुन्छ त ASGI, settings, URLs, WSGI। यो ASGI र WSGI भनेको हामीले जति बेला कति बेला चाहिन्छ भन्दा होस्टिङ गर्दा मात्रै है। होस्टिङ भनेको तपाईँको अहिले डेभलपमेन्ट मोडमा छ होइन कोड चाहिँ। अब तपाईँले कम्प्युटर आफ्नो कम्प्युटरमा गरिरहनु भएको छ भने यो के मोड हो त डेभलपमेन्ट मोड हो होइन। यदि होस्टिङ गर्नुभयो भने के हो त त्यो प्रोडक्सन मोड है। डेभलपमेन्ट मोड र के हुन्छ प्रोडक्सन मोड। यो केमा छ त अहिले डेभलपमेन्ट मोडमा छ भनेपछि अब ASGI र WSGI खासै पऱ्यो, यो असिङ्क्रोनस हुन्छ, यसलाई चाहिँ के WSGI के हुन्थ्यो है, यसलाई म भोलि गरौँ ल। URLs भनेको हामीले रियाक्टमा URL भनेर छुट्टै पेज बनाउँथ्यौँ नि my route भनेर, URL define गर्नु पऱ्यो भने कहाँ गएर डिफाइन गर्नुपर्छ हामीले URLS। अनि सेटिङ्स भनेको छ नि, यो सेटिङ्स भनेको त कस्तो भन्दाखेरि जति पनि हामीले नयाँ प्याकेजहरू इन्स्टल गर्छौँ त्यहाँ गएर राखिदिनु पऱ्यो है। प्याकेजहरू, एपहरू होइन, कुनै एउटा लाइब्रेरीहरू इन्स्टल गर्छ भने कहाँ राखिदिएको हुनुपर्छ सेटिङ्समा। अनि इनिट भनेको त थाहा छ होला, इनिट भनेको के हो, यो म्याजिक फङ्सन होइन है, अटोमेटिकली के हुनु पऱ्यो रन हुनु पऱ्यो। र तपाईँले अब सर्भर स्टार्ट चाहिँ कहाँबाट गर्ने त्यो चाहिँ थाहा पाउनु पऱ्यो। यहाँ चाहिँ सर्भर स्टार्ट गर्ने चाहिँ कहाँ हो भन्दाखेरि तपाईँको manage.py जहाँ छ फाइल त्यहीँ हो। तपाईँले रियाक्टमा package.json हेर्नुहुन्थ्यो होला होइन, यहाँ चाहिँ सबै कुराको सर्भरको सबै कुरा म्यानेज गर्ने कसले काम गर्छ त? manage.py। यो पाइथन फाइल छ, पाइथन फाइल भनेको के हो त? manage.py। अब फाइलको एक्सटेन्सन त किन राखिन्छ भन्ने त थाहा छ होला तपाईँहरूलाई, थाहा छ होला नि होइन? एक्सटेन्सन भनेको कुन फाइल हो त्यो चिनाउनको लागि। अब तपाईँले यहाँबाट सर्भर स्टार्ट गर्दै हुनुहुन्छ भने यहाँ गएर अब सिएमडी लेख्नु पऱ्यो कि परेन? यहाँबाट गरे हुन्छ, यसलाई सिधै गएर भिएस कोडबाट गरे पनि भयो होइन। यहाँ गएर के लेख्नु त? अब इ कमर्समा जानु पऱ्यो, इ कमर्समा यसबाट पनि जान मिल्छ नि सिधै। के लेख्नु पऱ्यो हामीले? सिडी चेन्ज डिरेक्टरी, सिडी भनेको इ कमर्स, त्यही हो है। सिडी इ कमर्स गरेर नाम मिल्यो भने जान्छ, सिडी डट डट गऱ्यो भने के हुन्छ? एक स्टेप पछाडि आयो होइन है। सिडी इ कमर्स यहाँ जाउँ। अनि पाइथनको अब सर्भर स्टार्ट गर्नु छ भने के लेख्नु त? पाइथन है manage.py run server. यदि तपाईँको म्याक छ भने पाइथन 3 नै लेख्नुपर्छ है, म्याकमा त सबै आफ्नै हुन्छ। सर्भर स्टार्ट भयो, कतिमा स्टार्ट भयो यो? HTTP 127.0.0.1 8000। यसलाई चेक गरौँ है त, एकचोटि गर्न मिल्छ। यहाँ जाउँ, यो सर्भर इन्स्टल भयो कि भएन यति मात्रै चेक गरौँ आजको लागि चाहिँ। कन्ट्रोल भी। ल यहाँ इन्स्टल भयो सक्सेसफुल्ली भनेर माथि आयो होइन, कति टाइम लाग्यो। ल इन्स्टल भएर रहेछ है। यो इन्स्टलेसन पार्ट यो भयो हेर। अब माथिको अब युआरएल हो भन्ने त थाहा छ होला सबैलाई है। 127.0.0.1 भनेको के हो त? आइपी एड्रेस है। आइपी एड्रेस भनेको के हो? कुनै पनि वेबसाइटलाई चिनाउनको लागि चाहिँ त्यो डोमेनको नामको आइपी एड्रेस हुन्छ है, यो चाहिँ थाहा पाइराख्नु है। हामीलाई चिन्नको लागि र बुझ्नको लागि मात्रै सजिलो गराइदिएको त्यो नाम भनेको। यसलाई लोकल होस्ट भन्छ होइन, अहिले चाहिँ लोकल होस्ट त सुन्नुभएको छ। यसको डोमेनको नेम कति रहेछ त? लोकल होस्ट रहेछ होइन नाम चाहिँ। तर यसको आइपी एड्रेस कति त? 127.0.0.1, त्यो चाहिँ आइपी एड्रेस। 8000 भनेको के हो त? पोर्ट नम्बर है, बुझिन्छ? 8000 भनेको के त? Port number. Port number भनेको कुनै पनि पार्टिकुलर एप्लिकेसनलाई चिनाउने हो, बुझिन्छ सबैले? पोर्ट नम्बर भनेको पार्टिकुलर एप्लिकेसनलाई चिनाउने हो र एउटै पोर्ट नम्बरमा दुईवटा एप्लिकेसन चाहिँ चल्दैन। यो पोर्ट नम्बर 8000मा यो सर्भर स्टार्ट छ नि, अर्को सर्भर चाहिँ स्टार्ट गऱ्यो भने यही सर्भरै देखिन्छ कि, अर्को सर्भर चाहिँ चल्दैन है, बुझिन्छ? पोर्ट नम्बर भनेको के रहेछ? र आइपी एड्रेस भनेको कुन कन्टेन्ट हो त्यसलाई चिनाउने हो, ठिक छ? र यसलाई सजिलोको लागि चाहिँ हामीलाई के दिएको हुन्छ? डोमेन नेम होइन, सुन्नुभयो होला नि, www.something.com होइन, अथवा edu.np पनि हुनु पायो, org पनि हुनु पायो, एनिथिङ है। सबैको आइपी एड्रेस हुन्छ है। ल सपोज हामीलाई अब 8000मा स्टार्ट गर्न मन लागेन, अर्को यसको पोर्ट नम्बरै चेन्ज गर्नु पऱ्यो भने कसरी स्टार्ट गर्ने त होइन? त्यसलाई गर्नु पऱ्यो भने के लेख्नु पऱ्यो यहाँ? यसलाई अब सर्भर बन्द गरौँ त कन्ट्रोल सी गरेर बन्द गर्न पाइयो होइन है। के गर्नु त? Python manage.py run server, मैले यहाँ गएर 5000 नाम राख्न मिल्छ, 5000 पोर्ट नम्बर दिन मिल्यो क्या, आयो होइन? 5000मा स्टार्ट भयो भनेर आयो नि। तपाईँले ब्राउजरमा गएर अब 8000मा रिफ्रेस गर्नु त यो अब बन्द हुन्छ, यो त्यो त क्लोज गरिसकेको छ नि हामीले, भयो भएन? अब कति राख्ने यहाँ गएर? 5000। Wait wait wait, ल ठिक छ नि यहाँसम्म त। ल यो चाहिँ इन्स्टलेसन भयो होइन। अब जसकोमा इन्स्टलेसन भएको छैन यसो ट्राई गर्नु, होइन भने चाहिँ भोलि भर्चुअल इन्भाइरोमेन्टमा चाहिँ गरौँ ल। भर्चुअल इन्भाइरोमेन्ट चाहिँ हुन्छ त्यो, किनकि तपाईँको पाइथनको भर्चुअलले चाहिँ काम।
मेरो पाइथन तिन ठाउँमा देखाइरहेको छ सर, तिन ठाउँमा पाइथन देखाइरहेको छ
हजुर हो, त्यो सबैलाई डिलिट गरिदिनु है, त्यो भने झ्याउ हुन्छ, कता गयो कता गयो हुन्छ, त्यो सबैको पाथ राख्नु झ्याउ हुन्छ, त्यही भएर त्यो डिलिट गर्नु।
सबैलाई।
कुनमा देखाइदिएन स्क्रिप्टमा गएर ज्याङ्गो एडमिन हेर्नु त कति भएको कि छैन इन्स्टल, त्यसको पाथ लगेर इन्भाइरोमेन्ट भेरिएबलमा राख्न पनि मिल्छ, मिल्नु चाहिँ। तपाईँकोमा त ल्याङ्ग्वेजै छुट्टै रहेछ, कता हो कता हो। ल आजलाई चाहिँ यति गरौँ होइन। भर्चुअल इन्भाइरोमेन्टमा सजिलो हुन्छ, केही फरक पर्दैन है। इन्स्टल त गरेको छ, आज धेरै काम गरेको छ नि, इन्स्टल मात्रै गरेको छ है।
र अनि सर्भर कसरी स्टार्ट गर्ने त्यति